हेलो साथीहरू, सन्चै हुनुहुन्छ होला? म पनि यहाँ सन्चै छु। आज पनि म सधैँ जस्तो भ्लग लिएर आएकी छु। अब म साँझ यसो वाकमा निस्किँदैछु। अब
एकदम भोक
एकदम भोक लागिरह, अब के खाने हो थाहा छैन। हिँड्दा हिँड्दा म के खाने भन्ने सोध्छु, सोचिसकेपछि बल्ल खान्छु।
बुढोले केही पाएन।
मेरो बुढो यहाँ हुनुहुन्छ, उहाँलाई पनि एकदम भोक लाग्यो अरे। मैले खाजा पकाएर खुवाउन सकिनँ, त्यही भएर निराश हुँदै बस्नुभयो। तैँले त कहिले पनि केही गर्दिनस्, माखो मार्ने बुद्धि छैन भन्नुहुन्छ मलाई, होइन? मेरो बुद्धि छ तर मैले नगरेर हो। यो रह्यो हाम्रो बेलौती। खाटिदिन्न, एउटा खान्छु खान्छु खान्छु।
अहिले जति खान्छ खाइहाल। यो खान्छस्?
अँ।
यो
त्यही मैले बेलौती पाएँ, अब म खान्छु। एउटा एकछिन एकछिन लिउँ न, लिउँ एकछिन। यहाँ CCTV camera हामी साँझको वाकमा निस्किसक्यौँ। कुकुर कुकुर कुकुर, ऊ काले मानिस।
यता हेर, यो को हो?
कहाँ जाने हो र?
यो हाम्रो ए त्यस्तो नो।
रिसाएर। जाऊ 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 बाबा। पट्टी गरेको हो, फुस्किने रहेछ कि।
अँ नि, हालेर उ गर्नुपर्ने रे।
यसरी गरिदिनु।
यहीँ हो कि त।
कान्छी आइज, यता हेर।
यता पर पार्दैन बच्चा के।
ए यहाँ आइज, के लाग्यो? यहाँ हेर।
ऊ अप्ठ्यारो हो कि।
ए यता हेर। कान्छु के छ?
मेरो बहिनी हो नि, मेरो बहिनी आऊ। ए लौ लौ लौ, नमानेको रहेछ।
बोक्ने।
ल
मम्मी त।
उकालो के अरे चढ्दैछु, हेर्न सक्नुहुन्छ।
यो चाहिँ हाम्रो बानेश्वर चोक। बानेश्वर चोकनिर आयौँ हामी। आउँदाखेरि त कालो र रातो कुकुर सुतिरहेको रहेछ बाटोमा।
यहाँ हुनुहुन्छ हाम्रो काली, यहाँ हुनुहुन्छ हाम्रो राति।
अनि यसलाई हेर्दै हेर्दै म अब रोड क्रस गर्नको लागि म पुलबाट जान्छु। पुलको म माथि चढ्दैछु, सिँढी चढेर अनि सकिसक्यो। अनि म हेर्दैछु पुलको माथि, म हेरिरहेको छु। माथिबाट हेर्दा त आमामामा, यो बानेश्वरको चोकको जाम त अति नै अति नै धेरै गाडीहरू हेर्नु। तल रोडबाट क्रस गर्न त एकदम गाह्रो नै छ। तपाईँहरूले पनि आकाशे पुलको प्रयोग गर्नुहोला। म चाहिँ यहाँ बसेर बानेश्वर चोकको दृश्य अवलोकन गरिरहेको छु। पुलमाथिबाट हेर्दा चाहिँ बानेश्वर चोक एकदमै राम्रो रमणीय देख्न सकिन्छ। एकछिन हेरेर म अब तलतिर जान्छु। जाँदा जाँदा मैले यहाँ सुपर मार्केटभित्र मलाई एकदम जान मन लाग्यो, किनकि म त कपडा हेरेर कहिले पनि थाक्दैन, कस्तो कस्तो आयो होला भन्ने एकदम तिज आइरहेछ नि त। अनि तिजको लागि हेरौँ भनेर गइरहेको थिएँ। जाँदा जाँदा अब हेर्दैछु अब के मनपर्छ मलाई, मन पऱ्यो भने किनिदिइहाल्छु जस्तो लागिरहेको थियो होइन। सुट हेरेँ मैले, जति भए पनि मलाई सुट चाहिँ पुग्दैन, दराजभरि सुट छ, त्यही पनि म सुट चाहिँ हेर्न छोड्दैन, किन्न नि एकदम मन लाग्छ। हेर्दैछु मैले सुट कस्तो देखिन्छ भनेर नि मैले हेरिसकेँ। हेरेको अरू अरूतिर नि आँखा गयो मेरो। अब के गरौँ भनेर एकदम सोचमा छु म, लगाऊँ कि नलगाऊँ भनेर। अब धेरै सुट छ, अब लाउने कहीँ पनि होइन भनेर फेरि म छोडिदिएँ, अब किन्दैन भनेर आएँ। यता आएको अब सेन्डल चाहिरहेको थियो मलाई, अनि सेन्डल पनि हेरेको, अनि खासै ठिक लागेन, पानी आउँदा चिप्लिने जस्तो लाग्यो। अनि फेरि सब्जीतिर आएँ, सब्जी पनि किन्नै पर्छ भनेर आएको त आमामामा सब्जीको रेट त एकदमै आकाशै छुने रेट के। अनि म जाँदैछु केही राम्रो भेटिहाल्छु कि भनेर जाँदैछु। जाँदा जाँदा तिज आयो, अब रातो ब्लाउज किन्न पर्यो भनेर यसो हेरेको, खासै मन परेन, नो भन्दै आएँ म। सुपर मार्केटको तल्लो फ्ल्याट चाहिँ अब सकिनै आँट्यो, अब माथि पनि हेरौँ न भन्दै म अब सिँढी चढेर माथि जानु पर्यो। जाँदा त त्यहाँ पनि त्यस्तै नै भिडभाड, हेर्न सक्नुहुन्छ एकदम भिडभाड छ।
टन्नै।
मैले चाहिँ बच्चाको लागि फ्रक, बहिनीको लागि फ्रक चाहिरहेको थियो, किनिदिउँ अलि राम्रो देखे पर भनेर हेरिरहेको छु। हेरेको साइजै थाहा भएन कि अब कुन चाहिँ हो, अब आएरै किन्नु पर्ला भन्ने सोचेँ, लिएर आएर हेरिरहेको छु त्यही मिलिहाल्छ कि भनेर। अनि पत्ता लगाउनै सकेन मैले, सोधिरहेको छु यति वर्षको लागि हुन्छ कि नै भनेर। सिम्पल एकदम राम्रो लागेको थियो मलाई त्यो चाहिँ, त्यही भएर हेरिरहेको छु मैले त्यो फ्रक। हेरेको त बच्चाको सुट पनि त्यति नै क्युट आउँदो रहेछ, जुन हेऱ्यो त्यही लगाउँ लगाउँ हुने, तर साइज थाहा नभएर मैले लानै सकेन, लगेन। अब लगेर के गर्नु, लाउने उस नभएपछि त, साइज नमिलेपछि त। अझै पनि म बच्चाहरूको कपडा हेर्दैछु, फ्रकहरू एकदम राम्रो राम्रो थियो, हेर्दै त हेरेँ तर म साइज चाहिँ पत्ता लगाउन सकेन। त्यहाँ पनि म फ्रक नै सोधिरहेको छु, एकदम क्युट क्युट थियो छन त, तर मिलेन। अब म आफ्नो लागि केही हेर्न पर्यो भनेर सुपरमार्केट भिजिट गर्दैछु, अब के के छ त भनेर। अझै पनि आँखा चाहिँ बच्चाकै कपडातिर गयो। अनि म यहाँ रिसाउँदैछु किनकि मलाई एउटा कपडा एकदम राम्रो लाग्थ्यो, मेरो बुढोले चाहिँ किनिदिनु भएन, एकदम कन्जुस हुनुहुन्छ साथीहरू।
ल पोज they यता।
आउँदा आउँदा चाहिँ मैले एउटा कालो आउटर देखेँ, झ्याप्प आँखा त्यसमा गइहाल्यो अनि लाएर पनि हेरेँ, हेर्दा ठिकै लाग्यो अनि मैले किनेँ।
के?
घुम्दा घुम्दा रात परिसकेछ। अब हामी सुपर मार्केटबाट निस्किसक्यौँ, बाई बाई पनि गरेँ म।
ल ल ल ल ल,
त्यसपछि हामी घर बाहिर हेर्दा त एकदमै अँध्यारो नै भइसकेको।
कहाँ जाने हो?
सुपर मार्केटभित्र छिरेपछि बाहिर अँध्यारो उज्यालो भएको केही थाहा हुन्न साथीहरू।
के र यता?
मन्दिर छ छक्कु बक्कु, त्यसलाई म ढोगेर अब घरतिरै लागेँ।
welcome भयो।
घर जाने भन्दा मलाई ठ्याक्क बुटवलको फुलकी खुलेको छ भन्ने याद आयो।
ला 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 ला। यता।
याद आइसकेपछि धेरै दिन अघिदेखि हामीलाई खानु मन लागिराखेको थियो, बुटवलको याद आएर पनि होला होइन। मलाई बुटवलको फुलकी खाएर बुटवलको याद तिर्सना मेटाउनु थियो। अनि हामी लाग्यौँ बुटवलको फुल्कीतिर।
2-3 दिन अघिदेखि जान त गएको थियो, कहिले चाहिँ भ्याइने कहिले चाहिँ त्यो बन्द हुने त्यस्तो भइरहेको थियो। आज चाहिँ फाइनल्ली खाइन्छ होला भनेर हिँड्दैछौँ। आयो, अब बुटवलको फुलकी पनि आइसक्यो,
ओएमजी, यहाँ रहेछ। ओ हो हो।
हेर्नु सक्नुहुन्छ बोर्ड। गएर भित्र त एकदम भिड रहेछ क्या यहाँ, अनि म हेरिरहेको छु। भिड भएको कारण एकछिन त रोक्नै पर्यो। वेटिङमा छु म। चाट पनि
देखाम तिमीलाई।
भयो।
आइसक्यो, अब चाट खाँदैछु। फुल्की पाइएन अनि त्यही भएर चाट खाएँ। म चाहिँ चाट खाइरहेको छु, एकदम मिठो लागेको छ साथीहरू। बुटवलको तिर्सना मेटिएको छ। यस्तो बुटवल गएर खाए जस्तो फिल भइरहेको छ मलाई त।
आइज।
अब म चाट खाएर निस्केँ।
अँध्यारो आयो, आइज आइज।
निस्किँदा निस्किँदै एउटा दाइले मलाई धकेल्दै अगाडि आयो, अनि म अब जाँदैछु, फेरि कुनै दिन फुल्की खान आउँला भनेर।
अँध्यारो।
म चाहिँ बुढोसँग जिस्किँदै जिस्किँदै हाँस्दै नाच्दै हिँडेँ। अघि किनेको कपडा कन्काउँदै हिँड्छु। अब हिँड्दा हिँड्दा थकाइ पनि लागिसक्यो। माथिबाट फेरि हेरेको त बानेश्वर उत्तिकै फुल। हिँड्दा हिँड्दा थकाइ पनि लागिसक्यो, अब घर त जानै पर्यो। झन्डै म एकदम छिटो छिटो हिँडिरहेको छु। यो रह्यो हाम्रो गल्ली। ल मेरो घर पनि आइसक्यो। आजलाई यति नै। मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। Thank you for watching. Bye bye, see you soon.